दार्जिलिङमा मात्र होइन, आज कालेबुङमा पनि कोरोना संक्रमित एक महिला कालेबुङ जिल्ला अस्पतालमा भर्ना भएको अफवाह फैलिएको थियो। कालेबुङ जिल्ला अस्पतालले यो एउटा अफवाह मात्रै हो भन्ने बताउँदै जनतालाई आतंकित नबनिदिने अपिल गरेको छ। अस्पतालका प्रभारी डाक्टर पी विश्वासले एकजना महिला बेसी ज्वरो आएको कारण अस्पतालमा भर्ना रहेको जनाउँदै यसैलाई अफवाह बनाएर फैलाइएको बताएका छन्।
यो जुन चाहिँ हाम्रो डिस्ट्रिक्ट हस्पिटल छ कालिम्पोङ है, यहाँनिर चाहिँ अब हिजो अस्ति मात्रै चेयरम्यानले होइन, जिटिए चेयरम्यानले चाहिँ अब सबै हाम्रो दार्जिलिङ कालिम्पोङमा चाहिँ वेल इक्विप छ सबै कुरा भनेर चाहिँ हामीलाई भन्यो है, हामी न्युजमा पनि सुन्यौँ। अनि आज चाहिँ अचानक चाहिँ प्यानिकी चाहिँ अब अत्तालिने चाहिँ काम छैन नै रहेछ। किन भन्दाखेरि चाहिँ यो जो लेडी छ उसलाई चाहिँ ऊ चाहिँ हलुम्बा होटलमा काम गर्थ्यो भन्दा चाहिँ एउटा नि उसको जुन चाहिँ साइन र सिम्टम्सहरू चाहिँ कोरोना भाइरस जस्तै छ भनेर ओपिडीको डक्टरले भनेर चाहिँ उसलाई चाहिँ एउटा आइसोलेसनमा चाहिँ अन्डर अब्जर्भेसन हो होइन, त्यसरी चाहिँ राखेको छ है। तर मैले मेरो भन्नुको यो चाहिँ प्रशासनलाई चाहिँ यो छ कि यसको साइन्स र सिम्टम्स मिल्दैछ अरे भन्दैछ होइन, तर उसको हो भन्ने त छैन। सो हामी प्यानिकी चाहिँ अत्तालिनु त भएन, तर अत्तालिनु हुँदैन भनेर आराम र सुस्त पनि बस्नु मिल्दैन नि त। किनभने आज जब यो एउटा केस आउँदैछ भने भोलि अर्को पनि आउला, नआएकै राम्रो हो। हामी त प्रार्थना गर्छौँ कि नेगेटिभै होस् उसको पनि भनेर कि, तर सपोजिङ इनकेस भयो भने चाहिँ हाम्रो हस्पिटल चाहिँ कतिको सक्षम छ होइन। हस्पिटलको त कुरा छोडिदिनुहोस्, हामी आफै नै पनि अहिले कालिम्पोङवासी नै हामी कतिको इक्विप छौँ। किन भन्दा एउटा नाते साधारण मास्कधरि त हामीले पाएको छैन होइन। अनि यो कोरोना भाइरसको लागि चाहिँ स्पेसल मास्क हुनुपर्छ भन्दैछ नि त। अनि जुन चाहिँ गभर्मेन्टले नै अब मान्छेले बिचरा अत्तालेर मास्क लगाइहिँड्दैछ, तर यो मास्कले चाहिँ त्यति प्रोटेक्ट गर्दैन भन्दैछ। र जुन चाहिँ मास्क चाहिँ हामीले पाउनु पर्ने छ, अब मैले यहाँनिर चाहिँ मेरो चाहिँ एउटा एजेन्सी पनि यहाँ चल्छ है, त्यसले गर्दाखेरि चाहिँ मेरो पनि यत्रो काम गर्नेहरूले यहाँ काम गरिरहेको छ, सर्भिस पुऱ्याइरहेको छ। र मेरो एजेन्सीको मात्रै नभएर सम्पूर्ण यहाँको स्टाफहरूलाई चाहिँ उनीहरू पनि सुरक्षित हुनु पर्यो नि त। डक्टर्सहरू पनि सुरक्षित भएर त उनीहरूले नर्सेसहरू, डक्टरहरू, यहाँको स्टाफहरू सुरक्षित भएर त उनीहरूले त यो ट्रिटमेन्ट गर्नु सक्छ if at all corona virus आयो भने। र त्यसको लागि चाहिँ अब हामी चाहिँ कतिको सक्षम छौँ भनेर चाहिँ यो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह बनेर गएको छ। किनभने हाम्रो जुन चाहिँ स्टाफ आज हामी यति साह्रो अत्ताल्यौँ नि त होइन, ज्यान सबैकै माया छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यही भन्न चाहन्छु तपाईँहरूको मिडिया च्यानल मार्फत पनि कि यसलाई चाहिँ अब कसैलाई दोष लाएर है कसैलाई गर्ने होइन यो समय, यो चाहिँ हामी सबै मिलेर, यो त सरकारको मात्रै नभएर हामी सबै नै सचेत भएर मिलेर काम गर्नुपर्छ। र हामी नप्यानिकी गर्नुपर्छ, तर सँगसँगै हामी यति ढुक्कै पनि बस्नु हुँदैन कि यो चिज यहाँ आउँदैन भनेर अब उसलाई पनि मोनिटर गर्दैछ। अनि अर्को कुरो चाहिँ यहाँ कालिम्पोङको हस्पिटलमा चाहिँ कोरोना भाइरस उसको हो भन्यो भने चाहिँ यसलाई चाहिँ यो पक्का यसलाई किटान गरेर गर्नुको लागि चाहिँ टेस्ट हुन्छ। त्यो टेस्ट चाहिँ फेरि यहाँ छैन, दार्जिलिङमा पनि छैन अरे, कालिम्पोङमा पनि छैन। सो यसलाई यो यस्तो खालको टेस्टको लागि चाहिँ सिलगढी झर्नुपर्छ। र मेरो अपिल छ जिटिए चेयरम्यानदेखि लिएर स्वास्थ्य विभाग सबैलाई पनि, डिएमहरूलाई कि यो टेस्ट चाहिँ यहाँ ल्याइदिनुहोस् न त त्यसो भने, किनभने यो यदि पोजिटिभ हो कि होइन भनेर फेरि गाडीमा हालेर यहाँबाट फेरि लानु पर्यो, त्यो गाडीमा जाँदा होइन उसले कतिलाई उयो इन्फेक्ट हुन्छ होला। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ रिक्वेस्ट छ कि यो टेस्टहरू पनि इफ अब हामीलाई पनि आइडिया छैन कस्तो हुन्छ भनेर, तर यदि सक्छ भने चाहिँ दार्जिलिङ यत्रो एउटा जिल्ला हो, कालिम्पोङ यत्रो जिल्ला हो, सिलगढीमा हुनसक्छ भने चाहिँ हाम्रोमा पनि अलिकति यस्तो खालको व्यवस्था गरिदियो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लाग्यो। र यही मेरो चाहिँ एउटा अपिल हो। र हामीले अत्तालिनु त हुँदैन भन्दैछ, हामी अत्तालिनु हुँदैन भन्दैमा पनि हामी चाहिँ सुतेर पनि बस्नु हुँदैन। सो अब एकदमै अलर्ट हुनुपर्छ, because उसको पोजिटिभ हो होइन होइन, जबसम्म उसको पोजिटिभ टेस्टको रिजल्ट आउँदैन है तबसम्म त त्यहाँनिर गएर त काम त गर्नु पर्यो। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यहाँ काम गर्नुको लागि चाहिँ हामी सबै हस्पिटलको यहाँको जति पनि हरेक नर्स सिस्टर्सदेखि लिएर हाम्रो ग्रुप डी स्टाफहरू, हाम्रो सिक्युरिटीहरू सबैलाई चाहिँ सुरक्षित ढङ्गमा उनीहरूलाई चाहिँ यो नभेट्ने खालके हिसाबको चाहिँ एउटा यहाँ व्यवस्था चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
यस, आज हाम्रो इमर्जेन्सीमा आलिया देवी 40 वर्षको एकजना लेडी 8 माइलबाट आएर भर्ती हुनुभएछ ज्वरो र डायरिया लिएर भनेर। तर उसको चाहिँ अहिले कुनै टेम्परेचर छैन, seems to be common viral fever. It's too early to comment anything about कोरोना भाइरस त्यति प्यानिक हुने पनि दरकार छैन। हामीहरू उसलाई रिससिटेट गरेको छु, ट्रिटमेन्ट पाइरहेको छ। आइसोलेसन वार्डमा पेसेन्ट अहिले सामान्य छ। हाम्रो इमर्जेन्सी डक्टर ट्रिटमेन्ट दिएको छ। म अहिले भर्खर हेरेर आएको। अब हाम्रो विशेषज्ञ डाक्टर खरारी आउनेवाला छ र हामीहरू तपाईँले रेगुलर जानकारी दिनेछु। तर यो मुहुर्तमा यो लिएर कुनै डरको बात मैले देखिनँ, प्यानिक गर्ने कुनै दरकार देखिनँ। तर के के हुँदै जान्छ हामीहरू तपाईँलाई जानकारी दिँदै जान्छु। तपाईँहरूको कुनै क्वेसन छ भने गर्दा हुन्छ।
सर, यो कारण के हो?
कारण के हो चाहिँ, किन अहिलेको जुन समय छ, कुनै भाइरल फिभर यदि पेसेन्टले भन्छ हामीले त्यसलाई भेरिफाई गर्नेको लागि राखेको, तर कोरोना भाइरसको जुन चाहिँ सिम्टम हामीहरूलाई थाहा छ कि ज्वरो आउने, रेस्पिरेटरी डिस्ट्रेस काफ, त्यस्तो कुनै सिम्टम छैन। हामीहरूले अब्जर्भ गर्नु मात्रै राखेको छु, किनभने सरकार यो विषय लिएर एकदमै सेन्सिटिभ एउटा स्टेप लिएको छ। हामीहरू सावधानताको कारण हामीहरू त्यस्तो आइसोलेसनमा राखेको छु, जेनरल पेसेन्टसित राखेको छुइनँ। तर उसको कुनै लक्षण देखिनँ। अहिले उसको टेम्परेचर छ 87.4 डिग्री फरेनहाइट, माने एफेब्राइल भएछ र उसको खोकी कि यस्तो अरू कुनै कन्सर्न सिम्टमहरू छैन।
र यो प्रिकसन तपाईँहरूको हस्पिटलमा के कस्तो छ?
प्रिकसन चाहिँ अहिले जुन कोरोना भाइरसको सिम्टमहरू हामीले इन्टरनेसनल मिडियामा पाइरहेको छौँ, त्यो अनुसार यो रोगको पहिलो लक्षण चाहिँ ज्वरो आउनु, खोकी हुनु र दम बढ्नु, त्यो चाहिँ एकदम मास्ट। तर हामीहरू कुनै फिभरको त्यस्तो सहमत छुइनँ, किन देख्दाखेरि बाहिरबाट लाग्छ दुईटा करिडोर क्रस गरेर मात्रै, किन गभर्मेन्टको प्रोटोकल अनुसार यो बनेको छ। तर यो चाहिँ एउटा आपतकालीन अवस्थामा अझै हामीहरू बिहानै मास्कको लागि इन्डेन्ट गरिदिएको छु। यो विषय लिएर सिएमओ साहबले कलकत्तासित पनि सम्बन्ध राख्नु भएको छ। जुन जुन सरकारी साइडबाट जुन सहायताको दरकार सबै आइपुग्छ भन्ने म आशा गर्छु।
अनि हामीले सुन्दैछौँ कि बजारमा कालेबुङमा इभन तपाईँको हस्पिटलमा र कालेबुङको मेडिकल स्टोरहरूमा पनि यो जति पनि मास्क छ त्यो पनि 0%मा एकदमै सर्टेज पुरा छ।
होइन, त्यो चाहिँ this a government specified mask. तर यो विषय लिएर जति मेरो कुरा बुझ्दा फ्याक्टभन्दा डर बेसी काम गरिरहेको छ। मेरो जनतामाथि एपिल छ कि यो फ्याक्ट्स हाम्रो सरकारी दप्तरबाट जानकारी लिएर मात्रै तपाईँहरू स्टेप लिनुहोस्। सोसियल मिडियामा जस्तो एउटा डरको वातावरण, we are very much against that. हाम्रो उद्देश्य हो चिकित्सा गर्नु साथसाथ ट्रु इन्फर्मेसन तपाईँहरूको माध्यमबाट, हाम्रो मिडियाको माध्यमबाट जनतासम्म पुर्याइदिनु। किनभने हामीहरू रोगसित डराउनु पर्छ, तर यो लिएर जुन प्यानिक छ, we are more concern about that, किनभने we are facing it every day. ल,
सर, कोरोनाको टेस्ट यहाँ हुँदैन।
no, there is no facility.
उसलाई कति दिनसम्म यहाँ रिजर्भमा राख्छ त्यसो भए?
हामीहरू चाहिँ डेभलप, यदि हामीहरू हेर्छौँ कि त्यस्तो कुनै साइन सिम्टम भएको छ, it is a secondary center, immediately shifted to tertiary center. Nearby tertiary center is North Bengal Medical College and Hospital in Siliguri.
मानिसहरू धेरै प्यानिक भइरहेछ आज यो केस आएदेखि है।
हजुर, जो
अनि जुन इन्सुलेसन वार्ड यहाँ देखिँदैछ त्यो एकदमै असुरक्षित ढङ्गमा देखिँदैछ, त्यो कहिले बनाइएको हो?
यो चाहिँ हालैमा बनेको, तर यो चाहिँ बाहिरबाट देख्दा त असुरक्षित, तर this is for the timing it is सुरक्षित, किनभने हामीहरू दुईवटा डोर क्रस गरेर एउटा स्टेरिलिटी मेन्टेन गरेर जुन ठाउँमा रहेको छु त्यहाँ 8 फिटभन्दा बाहिर आउने कुनै क्वेसनै छैन।
होइन, ओपिडीको छेउमै छ नि तपाईँको त। बिहान त त्यहाँ त घुइँचो लाग्छ मानिसहरूको, यति बिना घुइँचो हुन्छ।
ओपिडीको छेउमै होस्, नो नो नो, त्यो ठाउँमा कोही एलाउै छैन। त्यो चाहिँ हजुर हजुर
अच्छा, एउटा कुरो सर बताइदिनुहोस्, कालेबुङमा यो सस्पेक्टेड केस पनि यो फर्स्ट हो।
ज्यू, यो हामीहरू सस्पेक्टेड छैन। हाम्रो सरकारको नोटिफिकेसन अनुसार हामीहरू अब्जर्भेसनको लागेर जति बेला हामीहरू सस्पेक्ट आउँछ, हामीहरू तपाईँलाई आएर press release from the CMO side and from the district medical officer कालिम्पोङबाट पनि दिइहाल्छौँ। It is only a viral fever so far, तर डेभलप यदि उसको लक्षण डेभलप गरेछ भने म तपाईँलाई जानकारी दिइहाल्छु।
तपाईँलाई पब्लिकलाई अपिल गर्नुहोस्, तपाईँलाई बताउनुहोस् कि तपाईँको के कस्तो प्रिकसन छ, कति तयार छ तपाईँहरू।
पब्लिकको एपिल चाहिँ हाम्रो हस्पिटलको, जिल्ला हस्पिटलको जुन हाम्रो डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङ छ, यहाँ सुपरिन्टेन्डेन्ट साहब अहिले कलकत्तामा जानुभएछ। तर हाम्रो यहाँ र साथसाथै चिफ मेडिकल मुख्य स्वास्थ्य अधिकारीको अफिस पनि छ। हामीहरू रेगुलरली तपाईँहरूलाई जानकारी दिँदै गर्छौँ। तर मेरो एपिल चाहिँ एट this moment डर्नेको र कुनै प्यानिकको कुनै ठाउँ छैन। That will cause more harm than good. Thank you.